भ्रमण वर्ष सुरु हुन 3 महिना बाँकी रहँदा नेपाल आउने पर्यटकको संख्या अघिल्लो वर्षका तुलनामा 10% पनि बढ्न सकेको छैन। अध्यागमन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्षको 8 महिनामा 7,42,000 पर्यटक नेपाल आएका छन्। नेपालमा आउने पर्यटकहरूको लागि बाटोको अवस्थामा समस्या रहेको छ। नेपालमा पर्यटक भित्राउनको लागि नयाँ ढंगबाट मार्केटिङ गर्नु आवश्यक रहेको नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीको भनाइ छ। नेपालमा भित्रने पर्यटकहरूलाई दिने सेवा सुविधामा पनि अझ गुणस्तर सेवा सुविधा दिन गुणस्तरीयतामा जोड दिन आवश्यक रहेको उहाँको भनाइ छ।
नेपालको पर्यटनका मुख्य चुनौती नै अहिले वास्तवमा तीनटा चारवटा चुनौती छन् र सबैभन्दा महत्त्वपूर्ण र ठुलो चुनौती पर्यटकहरूलाई जो आउने बाटो हुन्छ नि, एक्सेसिबिलिटीको सबभन्दा ठुलो समस्या त्यो छ। दोस्रो चाहिँ मेजर गन्तव्यहरूसम्म जानका लागि यो यातायातको व्यवस्था, बाटोघाटोको अवस्था त्यो छ। तेस्रो अलिकति यो सेवामुखी व्यवसाय हो र गुणस्तरीय सेवा दिनका लागि अझ हामीले अलिकति गुणस्तरीयता बढाउनु पर्नेछ। चौथो, नेपाललाई अलि नयाँ ढङ्गबाट मार्केटिङ र प्रमोसन गर्नुपर्ने छ, जुन 2-3 वर्षदेखि हामीले ट्राई गरिरहेछौँ।
पर्यटन उद्योग पूर्वाधार विकासमा आधारित रहने भएकाले सांसदको विकास समितिले पनि भौतिक योजना तथा निर्माण मन्त्रालयलाई पर्यटकीय सडक सुधार गर्न आग्रह गरेकाले केही अझै आशा बढेको उहाँको भनाइ छ। नेपाल भ्रमण वर्ष राष्ट्रिय अभियान भएको हुँदा विभिन्न स्थान तथा सरकारवाला निकायहरूले आ-आफ्नो क्षेत्रबाट प्याकेज छिट्टै प्रकाशित गर्ने तयारी रहेको उहाँले बताउनुभयो।
भ्रमण वर्ष 2020 एउटा राष्ट्रिय अभियान हो र कम्तीमा 20 लाख पर्यटक 2020मा भित्र्याउने लक्ष्यका साथ यो अभियान अगाडि बढिरहेछ। मुख्य स्रोत बजारहरूमा व्यापक रूपले प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने यस्ता कार्यक्रमहरू भइरहेको छन् र नेपालमा पनि केही सेलिब्रिटी, इन्फ्लुएन्सर, मिडिया, ब्लगर्सहरूलाई भिजिट गराएर कभरेज दिलाउने कामहरू छ। यो भिजिटेबिलिटी बढाउँदै यसलाई चाहिँ कन्ज्युमर पब्लिसिटीका प्रोग्रामहरू धेरै छन्। त्यसै गरी इन्टरनली हामीले यो जनचेतना जगाउने कामहरू, कार्यक्रमहरू गर्दैछौँ र केही इन्सेन्टिभका प्याकेजहरू र अफरहरू पनि छिट्टै आउँदैछन्, जुन चाहिँ अब सम्भवतः एक महिनाभित्रै ती प्याकेजहरू पनि फ्लोट हुनेछन्।
भूकम्पले क्षति पुर्याएका संरचनामा नेपाल पर्यटन बोर्ड अग्रसर रहेको छ। साथै भूकम्पीय क्षतिका कारण पर्यटकीय उत्साहमा खासै फरकपना नआएको उहाँको भनाइ छ। पर्यटकीय पूर्वाधार निर्माणाधीन अवस्थामा रहेको प्रमुख कार्यकारी अधिकृत जोशीले जानकारी दिनुभयो।
यसो अब निर्माणाधीन सम्पदाहरू जो छ, त्यो धेरै सम्पदाहरू त अहिले सम्पन्न भइसकेका छन्, तर केही सम्पदाहरू अझै निर्माण गर्नुपर्ने छ, सम्पन्न गर्नुपर्ने छ। तर त्यसले भिजिटरहरूको इन्ट्रेस्टमा खासै फरक पारेको छैन। हामीले कसरी पनि मार्केटिङ गरिरहेछौँ भने, किनभने पोजिटिभ सन्देश दिएर बढीभन्दा बढी पर्यटक भित्र्याउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य अनुरूप आउने पर्यटकहरूलाई हामीले निर्माणाधीन सम्पदाहरू हेर्न पाउनु भनेको यो झन् ठुलो अवसर हो, किनभने अब पुराना हजारौँ वर्ष पुराना, सयौँ वर्ष पुराना कलाकृतिहरू कसरी बन्थे भनेर चाहिँ हेर्न पाउनु यो ठुलो अवसर हो। यसका लागि आउनुहोस् भनेर हामीले प्रचार प्रसार गरिरहेछौँ र त्यसले कुनै न कुनै ढङ्गले अलिकति काम पनि गरिरहेछ।
गत वर्षको तुलनामा बंगलादेशबाट नेपाल आउने पर्यटकको संख्या 18%ले कमी आएको छ। गत वर्ष 17,716 पर्यटक नेपाल आएकोमा अहिले 14,514 पर्यटक मात्र नेपाल आएका छन्। त्यस्तै पाकिस्तानबाट 11% पर्यटक कम आएको तथ्याङ्कले देखाएको छ। गत वर्ष पाकिस्तानबाट 3,358 पर्यटक आएका थिए भने यो वर्ष 2,965 पर्यटक नेपाल आएका छन्। युरोपको बेल्जियमबाट मात्रै गत वर्ष 4,086 पर्यटक नेपाल आएका थिए। यो वर्ष उक्त संख्या 6%ले घटेर 3,824मा सीमित भएको छ।